आज सनकादिक कुमारहरूले भन्नुभयो, निरन्तरं वैष्णव मानसानी, निरन्तर निरन्तर वैष्णवहरूको हृदयमा बस। अब वैष्णव भनेको को? परम वैष्णव भगवान शङ्करजी हो। फेरि भागवतजीमा लेखिएको छ वैष्णवानाम यथा शम्भो, वैष्णवको पनि परम वैष्णव भगवान शङ्करजी हुनुहुन्छ अरे। ल हेर्नु त, अब वैष्णवको अर्थ भनेको के हो भनेको मान्छेले बुझेकै छैन। वैष्णवको अर्थ के हो? विष्णुको अंशलाई वैष्णव भनिन्छ। भगवान शङ्कर कसको ध्यान गर्नुहुन्छ? कसको ध्यान गर्नुहुन्छ भन्नु त? ल कसलाई थाहा छ? हजुर कसको ध्यान गर्नुहुन्छ? ल एकजनाले भनिदिनुहोस् त, कसैलाई थाहा छ? हजुर हजुर रामको ध्यान गर्नुहुन्छ। जय होस्, बोल्नुहोस् त जय श्री राम। भगवान शङ्करजी रामको ध्यान गर्नुहुन्छ। राम अर्थात् श्री हरि नारायणको ध्यान गर्नुहुन्छ। भगवान शङ्करजी रामको ध्यान गर्नुहुन्छ नि भगवान राम फेरि शङ्करजीको ध्यान गर्नुहुन्छ। त्यही भएर राम र शङ्करजीबाट मिश्रित। हेर्नुहोस् है, भगवान रामले जब रावणलाई हराउन, रावणसँग जब युद्ध गर्न जानुभयो नि, त्यतिखेर शिवलिङ्गको स्थापना गर्नुभयो, जसको नाम हो रामेश्वरम। राम ईश्वर, हेर्नुहोस् है, राम र महेश्वर मिलेर रामेश्वरम शिवलिङ्गको स्थापित भएको। भगवान राम र प्रभु श्री महेश्वर यानि भगवान भोलेनाथ स्वयं एक अर्काको प्रेमी हुनुहुन्छ है, दुवैजना एक अर्काको ध्यान गर्नुहुन्छ। त यहाँ आज उनै वैष्णवको हृदयमा गएर भक्ति मातालाई बस्ने स्थान प्रदान गर्नुहुन्छ। बोल्नुहोस् भक्ति माता की। त अगाडि जब पुराण चलिरहेको थियो, भगवान नारायण प्रकट हुनुभयो। तब स्वयं भगवान नारायणले दर्शन दिनुभयो। दर्शन दिएपछि सबैले प्रार्थना गरेर भगवान नारायणलाई भनेछन्, प्रभु आजदेखि उपरान्त सुन्नुहोस् है, जहाँ जहाँ श्रीमद् भागवत कथा हुन्छ त्यहाँ त्यहाँ हजुर कुनै न कुनै रूपमा दर्शन दिन जानुहोला भनिदिनु भयो। भगवानले पनि तथास्तु भनेर भन्नुभयो कि जहाँ जहाँ भागवत पुराण छ त्यहाँ त्यहाँ म अवश्य उपस्थित हुन्छु भन्नुभएको छ। त्यही भएर भगवान यो कथाको पण्डाल छ नि हजुर, जहाँ यो भागवतजीको ग्रन्थ छ हजुर, सम्भव भएसम्म समय मिलाएर दण्डवत गर्नु। सम्भव यहाँ आउने पनि भएन भने जहाँ हुनुहुन्छ त्यहाँबाट शिर झुकाएर हात जोडेर नमन गर्नु रे। त्यो नमन गर्ने व्यक्तिलाई पनि पुण्य मिल्छ भनेको छ। कस्तो पुण्य रे? यज्ञ गराउने वाला बरु फेरि जन्मिन सक्छ, तर प्रणाम गर्ने वाला फेरि जन्म हुँदैन भनेको छ। ल हेर्नु त, कत्रो ठुलो पुण्य होला त। एकपटक राधे राधे भनौँ त, यस्तो पुण्य छ। त्यही भएर यहाँ नारदजीले यस्तो देखेपछि फेरि सोध्नु भएछ, ओहो भागवतमा त कत्रो ठुलो महिमा पो रहेछ त। तब के सोध्नुभयो सनकादि कुमारलाई, प्रभु यो भागवतले कस्तो कस्तोको कल्याण गर्छ? भक्ति ज्ञान वैराग्यको मात्रै कल्याण गर्छ कि अरूलाई पनि कल्याण गर्छ भनेर सोध्नुभयो। तब सनकादि कुमारले कस्तो सुन्दर उत्तर दिनुभयो, सुन्नु है। जीवित रहुन्जेल, हजुरसँग श्वास छ नि, आत्मा यहाँभित्र रहुन्जेल हजुरले कथा भागवत कथा सुन्नुभयो भने त कल्याण हुन्छ नै, निश्चित कल्याण हुन्छ नै। तर कसैले बाँचुन्जेल पनि कथा सुन्न पाएन, कहिल्यै कथा सुन्न पाएन, त उसको मृत्यु भयो, जीवनभर पापै पाप मात्रै गरेको थियो, मृत्यु पश्चात प्रेतको जीवन प्राप्त गर्यो, भूत प्रेत भने पनि उसको नाममा पनि भागवतको आयोजना गर्यो भने उसको पनि कल्याण हुन्छ अरे। ल हेर्नुहोस् त कस्तो भागवत रहेछ। त यसपछि नारदजीले भन्नुभयो, हो त्यसो भए मलाई प्रमाण दिनुहोस् त भन्नुभएछ है। सुन्नु है, कसको उद्धार भयो मलाई प्रमाण दिनुहोस् त। मृत्युपछि प्रेतको जीवन पाएको पनि उद्धार भयो भनेपछि त मलाई त प्रमाण पनि त चाहियो भन्नुभएछ। राधे राधे भनौँ, एकपटक भन्नु हर हर महादेव। खुब प्रेमले सुन्नु है, कति सुन्दर छ। तब यहाँ सनकादि कुमार प्रमाण दिनुहुन्छ। कस्तो प्रमाण दिनुहुन्छ? एक तुङ्गभद्रा नदीको तटमा सर्वोत्तम गाउँ थियो रे। त्यो गाउँमा एक आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे।
ती ब्राह्मणकी एक पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। सुन्नु है, अब धुन्धुली देवीको स्वभाव कस्तो थियो रे सुन्नु त, कति कस्तो स्वभाव भन्दै हुनुहुन्छ यहाँ। लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सूरा च गृहकृत्येषु कृपणा कलह प्रिया। दुई चारवटा घरमा गएर कुरा काट्न पाएन भने खाएको पनि नपच्ने। सुन्नु है कस्तो स्वभाव छ। लोकवार्ता रता क्रूरा, क्रूरा आफूलाई यस्तो वीर सम्झिने कि अगाडिको कोही मान्छे नै होइन। बहुजल्पिका, व्यर्थको कुरा गर्न मन पराउने, अनावश्यक कुरा जो आवश्यकै छैन। अनि यति धेरै कन्जुस कि कसैले आफ्नो घरमा आउनै नदिने, केही दिनुपर्छ भनेर। घरको काम सकेसम्म आफै गर्ने, हप्तामा दुईचोटि पनि ननुहाउने, न शुद्ध बस्ने न शुद्ध बोल्ने, यस्तै प्रकारकी धुन्धुली देवी थिइन्। आत्मदेव ब्राह्मण बडो ज्ञानी थिए। आत्मदेव ब्राह्मणलाई पत्नी यस्तै छिन् भनेर त त्यति चिन्ता थिएन, तर चिन्ता एउटा थियो, घरमा सन्तान थिएन। एउटा सन्तान घरमा भइदिए कस्तो आनन्द हुन्थ्यो भनेर मनमा चिन्ता लागेछ। त चिन्तित भएर आत्मदेव ब्राह्मण एक दिन पत्नीलाई भन्छन्, घरमा बस्नै मन लाग्दैन, साना साना बालकले तोते तोते बोलेको कति मिठो हुन्छ, घरमा सन्तान छैनन्, सपनामा पनि पितृ रोएको देख्न थालिसके, म मरिगएपछि त मेरा पितृलाई जल पनि कसले दिन्छ, घरमा एउटा सन्तान भइदिए हुन्थ्यो भनेर आत्मदेव ब्राह्मण रुन लागे। रुँदै रुँदै घर छोडेर गएछन्, जङ्गलमा गएछन्। आज त म आत्महत्या गर्छु, म मर्छु भनेर जङ्गलमा पुगेछन् के हजुर। तब त्यति बेला एउटा बडो दिव्य महापुरुष, सन्त महापुरुषको आगमन भएछ। सन्त महापुरुष हातमा माला लिएर भगवानको नाम जाप गर्दै आउँदै हुनुहुन्थ्यो। यसो देख्नुभएछ ब्राह्मण त रुँदैछन्। यी ब्राह्मणलाई के आपत आइपरेछ त, कतै भगवान भेट्न जङ्गलमा आएका थिए होला, तपस्या गर्न ध्यान गर्न आएको थियो होलान्। तब त्यही बेलामा ध्यान गर्न आएको बेलामा आज पक्कै पनि केही कष्ट पर्यो होला, भगवान नभेटेर रुन लागेका पो हुन् कि भनेर तब यहाँ प्रश्न गर्नुहुन्छ ती सन्त महापुरुष, कथम ब्रह्मन् दीनमुख कथम रोदिसि विप्रत्वं काते चिन्ताबलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। आज यसरी आत्मदेव ब्राह्मणलाई महापुरुषले प्रश्न गर्नुहुन्छ कि किन रुँदै हुनुहुन्छ, यस्तो दुःखको कारण के हो हे ब्राह्मणदेव भनेर प्रश्न गर्दै हुनुहुन्छ। यसै बीचमा हामी मध्येमा गरिमा विकास ब्याङ्कका सञ्चालक श्री विमल पाण्डेज्यूको आगमन भएको छ। जोरदार तालीको साथमा उहाँलाई मञ्चमा आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र उहाँका मातापिता श्री भरत प्रसाद लुइटेलज्यू र भवानी लुइटेलज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। छोरा आत्मराम लुइटेलज्यू र बुहारी उर्मिला उपाध्याय लुइटेलज्यू हुनुहुन्छ। जोरदार तालीको साथमा उहाँहरूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त यसरी आज ब्राह्मण देवलाई प्रश्न गर्नुभयो महापुरुषले। तब ब्राह्मण देवले भन्नुभएछ, सबै त थियो, घरमा एउटा सन्तान नभएर रुँदैछु, म त मर्न भनेर आज आएको यो जङ्गलमा। लौ न प्रभु, हजुर भेटिनुभयो, हजुर केही कल्याण गरिदिनुहोस्, म माथि कृपा गरिदिनुहोस्। मैले सुनेको जो ना करे लकिर सो करे फकीर अरे, जो भाग्यमा लेखेको छैन भने पनि सन्तले आशीर्वाद दिनुभयो भने त्यो घुमेर आइपुग्छ अरे। सुन्नु है, सन्तको आशीर्वाद त्यति ठुलो हुन्छ भनेको। सन्तले बोलेको वाणी, किन भगवानले भन्नुभयो अहम भक्त पराधीनो, म मेरो भक्तको अधीनमा छु। त भक्त भनेको भगवानका भक्त भनेकै सन्त महापुरुष हुनुहुन्छ। तब यहाँ आज भन्न लाग्नुहुन्छ, ल त्यसो भए मलाई एउटा सन्तान दिनुहोस्, मैले सुनेको छु हे सन्त महापुरुष, हजुरले हामीलाई सन्तान प्रदान गर्न सक्नुहुन्छ, यसकारण मैले आशीर्वाद माग्छु, मलाई सन्तान दिनुहोस् भन्नुभयो। तब सन्तान दिनुहोस् भनिसकेपछि आज सन्त महापुरुषले खुब सम्झाउनु भयो, त्यो सन्तानले जन्मिएपछि सुख दिन्छ दिन्न थाहा छैन, त्यो सन्तान हजुरको लागि योग्य छ कि छैन त्यो पनि थाहा छैन, तर हजुर सन्तान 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 भन्नुहुन्छ, बरु त्यो छोडेर भगवानको भक्ति गर्नु, आफ्नो मुक्तिको बाटो आफै खोज्नु भनेर सिकाउनु भएछ। तर आत्मदेव ब्राह्मण रुन लागे, होइन होइन, मलाई त सन्तान चाहियो। तब सन्त महापुरुषले यसो मुखमा हेर्नु भएछ र मुखमा हेरेर भन्नुभयो, हजुरको त यो जन्म त होइन, अबको 7 जन्मसम्म सन्तान छैन, मैले शिर पढिसकेँ, हजुरको त यो जन्म होइन 7 जन्मसम्म सन्तान छैन भनिदिनु भयो। तब आत्मदेव ब्राह्मण अब त शिर भुइँमा पट्काई पट्काई रुन लाग्नुभयो, लौ न अब के गरौँ, म त यो जन्म मात्रै सन्तान छैन भनेको 7 जन्म पो सन्तान छैन। बडो चिन्तित हुनुभयो, रुन लाग्नुभयो। तब भन्न लाग्नुभयो, हे सन्त महापुरुष, मलाई त यो जन्मको मात्रै चिन्ता थियो, तपाईँले 7 जन्मको चिन्ता थपिदिनु भयो, त्यही भएर म आज अब आत्महत्या गर्छु, म मरेपछि त्यो दोष तपाईँलाई लाग्छ, ब्रह्महत्याको दोष तपाईँलाई लाग्छ, होइन भने तपाईँ मलाई एउटा यस्तो फल दिनु जुन फलले मेरो सन्तान होस् भन्नुभयो। अब साधुलाई बडो दुःख लाग्यो, अब यसै छोडौँ भने पनि मरिजाने रहेछ भनेर एउटा फल निकालेर दिनुभयो, ल यो फल लिएर जानुहोस्, लगेर आफ्नी पत्नीलाई लगेर खुवाउनु, तर यो फल दिएपछि भन्नु नि नित्य स्नान गर्नुपर्छ, झुट बोल्नु हुँदैन, एक छाक भोजन गरेर व्रत पालन गर्नुपर्छ। हेर्नुहोस् शास्त्रले।